यतिखेर चाहिँ म यो सिलौटी रिसोर्टमा आइपुगेको छु र यहाँका सञ्चालक ओनर हुनुहुन्छ मदन लिम्बू। उहाँ सरसँग पनि यहाँ जानकारी लिनेछु के छ त यहाँनिर। मदन सर, आज देखाउनुहुन्छ तपाईँको रिसोर्ट मलाई?
हजुर, अरे अवश्य।
के छ
नमस्कार तपाईँलाई, धन्यवाद।
तपाईँको रिसोर्टमा के के पाउँछ हामी हेर्दै जाउँ न त।
अब खानेकुराहरू त सबै नै पाउँछ प्रायः होइन। त्यो अब swimming pool, sauna, steam bath, नानीहरूलाई खेल्ने कुराहरू हुन्छ।
प्राय पाउँछ। भित्रै जाउँ न, ठाउँहरू पनि हेरौँ।
प्लिज प्लिज, यहाँभित्र हाम्रो अफिस होला।
अफिस, यहाँभित्र चाहिँ अफिस छ।
हजुर, यो भविष्यमा स्विमिङ पुल, अब यो मकै काटेपछि यता देखाउनुहोस् त।
हजुर। ए हजुर, यो तल्लो तल तल निकै तल खोला छेउमा।
मकै काटेपछि माछा पाल्न, फिसिङ,
ल उता जाउँ, उता जाउँ। हामी यहाँ चाहिँ कस्तो कस्तो ठाउँ छ तपाईँको भनेर देखाउन चाहन्छौँ। यो लोकेसन पनि थोरै बताइदिनुहोस् तपाईँले।
ललितपुर महालक्ष्मी थान, अझै चुम्लुङ भन्छ, यो कान्तिपुर कोलोनीसँगै नखुडोल, यो तल्लो खोला छ, त्यो चाहिँ नखुडोल खोला हो।
हजुर। चुम्लुङ हल।
नखुडोल पुल यता छ दाहिनेपट्टि, यो त्यो ठाउँ हो।
ल यहाँको बारेमा अब तपाईँले जानकारी दिनु त। यो रिसेप्सन।
साउना, स्टिम बाथहरू छ यहाँ, अफिस, यहाँ स्विमिङ पुल,
हजुर। स्विमिङ पुल यता,
यो के अरे बार, सरी
यो बार भयो। हो, यता स्विमिङ पुल धेरै।
हजुर, यता उयो
ल
बसी खाने आउनु,
यो चाहिँ
यहाँ बर्थडे सर्डे बसी खाने ठाउँ।
बसी खाने ठाउँ यो।
हजुर, नखुडोल पुल,
ओहो हजुर।
कान्तिपुर, भैँसेपाटी, यो नखु खोला,
भैँसेपाटी पारी होला
यहाँ अब फिसिङ, मकै काटेपछि अलिक हजुर फिसिङ
फिसिङ, त्यहाँ पौडी खेल्दै रहेछन्। यो अहिले त क्राइसिस छ भन्ने छ त मदन सर, के छ रिसोर्ट चलिरहेको छ तपाईँकोमा? निकै देख्छु म ग्राहकहरू।
अलिअलि अलिअलि चलिरहेछ। अरू ठाउँको मैले सुन्दा अलिकति अब के जानु, त्यहाँ पनि हल छ बसी खाने, यता बसी खाने रुखहरू।
हजुर। उता पनि हल छ। कति वर्ष? 12 वर्ष कि कति भन्नुभयो खोल्नुभएको?
12 वर्ष भयो आज, 12 देखि 13मा जाँदैछ।
12 वर्ष भयो है।
यहाँ उहाँले मलाई
माथि
होइन, यहाँ पनि हल छ, यहाँ पनि छ,
हल, यता पारी पनि हल भयो, यता किचन हो।
यहाँ किचन
ल किचन छ यहाँनिर होइन?
किचन छ,
किचनमा आइटमहरू सबै पाउँछ।
सबै पाउँछ प्राय नेपालीहरूले खाने, नेपाली इन्डियनहरूले खाने चाहिँ।
यहाँनिर अब के छ? सेकुवा पनि हो?
सेकुवा,
ओ सेकुवा पनि ल पाउने रहेछ यहाँनिर। चट्ट
यहाँ लाइभ फिस,
लाइभ फिस भनेपछि यहाँ चाहिँ आएर जिउँदो माछा पनि खान पाइयो छ यहाँ
जिउँदै माछा छ यहाँभित्र छ।
छ। अघि निकाल्दै हुनुहुन्थ्यो छ पक्कै पनि। भनेपछि यहाँ
मेरो मूर्ति 12 वर्ष अगाडि राखेको, तर जानेन, अलिअलि तालु चाहिँ निकाल्यो।
तपाईँको त्यो
त्यो चाहिँ म खोलामा साह्रै पिसाब फेर्थेँ अरे कि सानोमा, अनि मेरै मूर्ति बनाएको सानोको
हजुर सानोको त्यो। ओ हो हो हो
12 वर्ष अगाडि।
बाफ्रे। अब हामी कहाँ जान्छौँ?
माथि त अघि गइसक्नु भयो, यो माथि सबै हलहरू हो,
कतिजना अटिने, कति सङ्ख्याको चाहिँ छ यहाँनिर तपाईँको रिसोर्टमा बस्ने ठाउँ चाहिँ?
400-500 जना अटाउँछ होला हौ।
400-500 जना
हजुर, यो हलहरू यो माथि थुप्रै थुप्रो, अहिले माथि खिच्नु भयो भने मलाई त्यो के गइराख्नु र तपाईँ।
हो।
यही रुखहरूले पनि बताउँछ 12 वर्ष पुरानो, सबै मैले रोपेको हो।
कर्मचारी कति हुनुहुन्छ तपाईँको?
अहिले 10-15 जना होला कि।
जस्तै के छ यहाँ अर्डर अब गर्नुहुन्छ कि उहाँहरूले रिजर्भ गर्नुहुन्छ कि ठाउँहरू कसरी हुन्छ?
यहाँ सबै अर्डर पनि हुन्छ, आलु काटो पनि छ। तपाईँ दुई चारजना आएर खाए बसे पनि भयो। रुमहरू पनि छ,
रुमहरू पनि छ। रुमहरू चाहिँ महँगो होला?
रुमहरू ठिकै छ, ठिकै छ, महँगो त्यस्तो छैन।
ठिकै छ, ओहो,
2000-2500 कति होला,
ए
ठिकै छ।
रिसोर्टले तपाईँलाई अहिलेसम्म घाटा लगाएको त छैन?
छैन छैन, पैसा गोजीमा पनि छैन। कमाउनु गर्दै गर्छ, यहीँ लाउँदै गर्ने।
ए जति इन्कम भयो तपाईँले यहीँ इन्भेस्ट गर्नुहुन्छ तपाईँ?
पहिला यिनीहरू थिएन नि, इन्भेस्ट गर्दैछु।
ओहो हो,
पहिला सानो थियो,
सानो सुरुवातमा।
1-1.5 करोड कतिको थियो, अहिले अलिक धेरै भयो होला, कति भयो हिसाब गर्दैछ।
ए
यो संरचनाहरू सबै पछि बनाएको। पहिला त सानो थियो, यो थियो, बार थियो, किचन थियो,
हजुर, भयङ्कर बनाउनु भएको छ है यहाँ सिलौटी रिसोर्ट।
स्विमिङ पुल पनि थिएन मेरो पालोमा, मैले गर्दा।
ए हजुर,
पछि सबै यहीँबाट कमाएँ। अझै 1 करोड जति लाउनु छ। यो माथि भित्ताहरू छ नि, त्यतातिर इन्भेस्ट गर्नु छ, पैसै नभएर मात्रै हो।
हजुर। के छ यहाँनिर अब कतिपय आउने ग्राहकहरूले सम्पर्क नम्बरहरू पनि खोज्नुहुन्छ होला, कहाँ सम्पर्क गर्ने के छ?
गुगलमा खोज्नु भने सिलौटी रिसोर्ट छ, त्यहीँ छ सबैतिर।
त्यहीँ छ सबै चिजहरू है, गुगलमा राखिदिनु भएको छ उहाँहरूलाई, उहाँहरूले चाहिँ गुगलबाट यहाँनिर आइपुग्न सक्नुहुन्छ।
हजुर सक्नु। नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम
मेरो मदन लिम्बू हसरा,
अनि हजुरको बसोबास कता?
नखीपोट, पहिला 5 थर, त्यहाँदेखि अहिले नखीपोट।
अनि अहिले हजुर हर्क साम्पाङ टिममा जोडिनु भएको,
हजुर,
किन जोडिनु भएको?
होइन हर्क साम्पाङको टिम मात्रै होइन, अब उहाँको के के बेसारमा बोलायो भने बेसारमा नि बसिहाल्ने। अब उहाँलाई रुचाएर उहाँको विचारधारा, उहाँलाई
अब जस्तो यहाँ त थुप्रो पार्टीहरू छ नि त, काङ्ग्रेस, एमाले, माओवादी, अरू पार्टीहरू छ, त्यहाँ नजोडिएर चाहिँ हर्क साम्पाङसँग किन जोडिनु भएको?
उहाँको सबै कुरा, सबै भनेपछि छोटोमा अब विस्तृत रूपमा भन्दाखेरि महान व्यक्ति उहाँ, झन्डै मलाई भगवान्को अवतारै लाग्छ। यो
अहिलेसम्म हर्क साम्पाङले गरेको कुन कुन काम चाहिँ तपाईँलाई मनपर्छ, 1 2 3 भन्दाखेरि?
1 2 3 भन्दा थुप्रै छ, 20-25वटा होइन। त्यसमा उहाँको चाहिँ कोका,
तपाईँको दिमागमा नोटिस भएको?
नोटिस भएको कोका, पानी ट्र्याप गरेको त्यहाँको होइन, पार्क, बेसार फ्याक्ट्रीहरू इत्यादि इत्यादि सबै राम्रै छ। जम्मा 20-25 30वटा गरेको होला, तर 1 2 3 भन्दाखेरि मात्रै भनेको।
अनि अब हर्क साम्पाङले जतिसुकै राम्रो काम गरे पनि विरोधीहरूले चाहिँ अत्याधिक रूपमा विरोध गर्छन्, किन होला?
यो प्राकृतिक कुरा, संसारिक कुरा, यसलाई ठुलो गराउनु लिनु पर्दैन। जसको पनि मच्छरको पनि बिजोरी हुन्छ, बाघको पनि हुन्छ, मान्छेको पनि हुन्छ। र यो चाहिँ विरोध गरेको बुद्धि नहुनेहरूले, र मैले पहिला पनि 3 वर्ष अगाडि पनि भनेको थिएँ, उहाँको चाहिँ पहिला काम गर्दाखेरि 5-10 जना 50-100 जना हिँड्थ्यो, तर बिस्तारो बिस्तारो बुद्धि आउँछ, उनीहरूलाई बुझ्छ हर्क साम्पाङको भनेर अहिले हजारौँ आउनु थाल्यो। अब हजार हजार आउनु थाल्यो, अब हजारौँ लाखौँ पनि आउनु बेर छैन भविष्यमा।
तर हर्क साम्पाङले श्रमदान होइन भ्रमदान चाहिँ गरेको छ भन्छ नि फेरि।
त्यो फटा बुद्धि नभएको जे पनि भन्नु पायो नि, मैले पनि बोल्नु त पाएँ नि त, बोल्दा त मैले पनि श्रमदान होइन, खरमदान होइन, खरम हरामदान पनि भने, तर के गर्नु भनेर हुँदैन, गर्नेले गरिरहेछ। हात्ती लम्किरहन्छ।
तर त्यहीँको उपमेयरले पनि फेरि विरोध गर्नुभएको छ नि त्यसरी,
उहाँले विरोध गरेको चाहिँ नजानेर सिधा सादा भएर, कोही सिधा सादा, कोही बुद्धि नहुने, उहाँलाई धेरै जस्तै विरोध गर्ने मान्छेहरू चाहिँ मैले पनि यहाँ नखीपोटमा हाम्रो यो विषयमा कुरा भइरहँदाखेरि प्राय आँखा लाउने, जेलुसी, घमण्डी, टप पल्टिनेले चाहिँ प्राय आँखा लगाएको देखेँ।
त्यहाँको वडा अध्यक्षहरूले।
मेरो पनि तिन चारजना साथीहरू छ अलिक मै हुँ भन्नेहरू र मै हुँ जान्ने, मै हुँ, मभन्दा कोही कम छैन भन्नेहरू चाहिँ प्राय उहाँको विरोधीहरू चाहिँ त्यो लाग्यो, आरिस गरेको क्या, आरिसहरूले चाहिँ धेरै विरोध गरेको मेरो अनुभवमा मैले जाने जति अनुसार चाहिँ गर्छन् धेरैले, कोही बुद्धि नभएर गर्छ, कोही विरोधै गर्छ होइन, कोही नजानेर पनि गर्छ, तर एभरेजमा धेरै चाहिँ गरी खानेलाई सहनु सक्दैन नि, त्यस्तो मान्छे मैले धेरै देखेँ।
के भन्न चाहनुहुन्छ विरोधीहरूलाई चाहिँ?
अब विरोधीहरूलाई के गर्नु, अब के गर्नु सकिँदैन, मुखैले मात्रै हो होइन। मुखैले भन्दाखेरि विरोध नगर्नुहोस्, आउनुहोस्, सघाउनुहोस्, तपाईँको आँखाको प्रत्यक्ष अगाडि त्यत्रो त्यत्रो काम गरिरहेछ कि तपाईँहरूको आँखा अमेरिकामा लगेर बनाउनु पर्छ नि, मेरो पैसा छ होइन, त्यो आँखै त्यस्तो हो कि कस्तो हो त्यो आँखा अमेरिकामा बनाइदिन्छ अरे भनेर सुनेको थिएँ, राम्रो मतलब ठिक्क देख्ने आँखा क्या। त्यस कारणले उहाँहरूको आँखै नराम्रो, त्यो उहाँहरूको दिमागै नराम्रो। र एक दिन चाहिँ उहाँहरूले थाहा पाउँछ, समय लाग्छ, जे पनि समय लाग्छ, हामी पनि यत्रो ठुलो हुनु समय लाग्यो नि। एक दिन हर्क सम्पाङजीको जसले विरोध गरेछ उनीहरू एक दिन रुन्छ जस्तो लाग्छ मलाई, मैले किन विरोध गरेँ भनेर। बुद्धि पलाएपछि। पहिला मैले पनि हेल्थ is wealth भन्थ्यो, क्या त्यस्तो हेल्थ भन्थेँ, अहिले बुढो भएपछि थाहा पाएँ कि स्वास्थ्य के हो भनेर। त्यस्तै कारणले हर्क सम्पाङ के हो भनेर एक दिन सबैले बुझ्छ, किनभने उहाँले अति राम्रो, राम्रो होइन अति राम्रो काम गर्नुहुँदैछ, धरानको लागि मात्रै होइन, नेपाल अधिराज्य नेपाली जनताहरू सबैको लागि।
तपाईँ चाहिँ कहिलेदेखि जोडिनु भएको हर्क साम्पाङको टिममा?
टिममा भन्नाले यहाँ
होइन, समग्रमा
समग्रमा उहाँले कोकाको पानी ल्याउनु थालेपछि म धरानमा 5-6 ताल गइसकेँ, भौतिक भेट म उहाँसँग टाढो टाढो डिस्टेन्सबाट मात्रै भेटेको छु, नजिक गएको छुइनँ।
भेट्नु भएको छ? किन?
किनभने मेरो मान्यता चाहिँ के अरे फुल टिप्ने होइन, हेर्ने मात्रै भन्छ। त्यस्तै तरिकाले महान व्यक्तिलाई को छेउमा गएर उहाँसँग साथीभाइ जस्तै भयो नि, उहाँको त्यति जुन चाहिँ छ उहाँको त्यो त्यति जस्तो वाइट, जस्तै कसै राजा घर कस्तो होला भन्छु, गएपछि त सक्यो नि।
वेट,
त्यस कारण उहाँलाई म त्यही स्थानमै राख्न चाहन्छु, त्यत्रो मान्छु म। त्यसै कारणले मेरो नाम हसरा कसैले राख्नुभएको छ? त्यत्रो 3 वर्ष भइसक्यो म हर्क सम्पाङको सबभन्दा ठुलो फ्यान हुन त हसरा भन्दैमा त फ्यान त हुँदैन, तर अहिलेसम्म एउटै भेटेको छुइनँ, खालि मै हो। म चाहिँ हसरा भनेर अलिकति
त्यो भनेको चाहिँ के हो नि?
हसरा भनेको मदन लिम्बू ब्राकेटमा हर्क सम्पाङ राई, जस्तै राणाको के अरे जबरा लेख्छ नि, राणाहरूले सबैले ब्राकेटमा जबरा लेख्छ, बुझ्नुभयो? जबरा भने के हो?
हसरा भनेको चाहिँ के हो अरे? फेरि एकचोटि एक्सप्लेन गर्नु त,
अनि जबरा पहिला सुन्नुहोस् न के हो त्यो सोध्दैछु तपाईँलाई।
भन्नुहोस् न तपाईँ।
राणाहरूको राणा परिवारको ब्राकेटमा सबैले जबरा लेख्छ। जबरा भनेको जङ्गबहादुर राई, हर्क सम्पाङ राई ब्राकेटमा। अब म लिम्बूदेखि राई भइगएँ, अब तपाईँहरूको सन्तान बढ्यो, त्यो कसले गर्दा?
जङ्गबहादुर राणा।
हाम्रो हर्क सम्पाङजीले गर्दाखेरि।
अब अर्को तपाईँलाई महत्त्वपूर्ण सोध्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नि, हर्क साम्पाङले पार्टी दर्ता गर्ने भनिरहनु भएको छ।
खुसी हुनुहोस्।
अब पार्टी दर्ता गर्दाखेरि तपाईँहरू पनि समावेश हुने हो?
अब हसरा लेख्नेले त्यो पनि सोधिरहनुपर्छ तपाईँले। उहाँ झुन्डिँदा झुन्डिनु तयारी भनेर अस्ति उहाँको इन्टरभ्यूमा भएको थियो त। अब त लाग्यो प्लानले, तपाईँहरू पनि लागेको जस्तो लाग्यो, अब त लाग्यो साथी,
ए हो।
सक्यो। अब त हर्क सम्पाङ भनेपछि सक्यो। उहाँले मैले धरानमा पनि 2 वर्ष अगाडि आह्वान गरेको, उहाँको घर छैन, केही छैन, पैसा उठाएर घर बनाइदिउँ बिल्डिङहरू भनेको, तर उहाँले लिनु मान्दैन। लिएको भए फेरि हर्क सम्पाङ हुँदैन थियो, म हसरा हुँदिनँ थिएँ। त्यसो हो। तपाईँले मेरो इन्टरभ्यू हेर्नुभएको रहेछ।
अनि हर्क साम्पाङ त पार्टी दर्ता गरेपछि सकिएर जान्छ भनेको छ नि, तपाईँहरू पनि सँगसँगै सकिने हो?
हर्क सम्पाङजीले काम गरेकोमा अहिलेसम्म सकिएको के छ? पहिला नम्बर 1। दोस्रो कुरामा हर्क सम्पाङजीले यस्तो सोच समझेर गर्छ, त्यो अहिले उहाँहरूको बुझाइ अर्को छ। हामीले कसरी जान्छौँ, कुन तरिकाले जान्छौँ भन्ने हर्क साम्पाङजीले प्रश्न पारेको छैन, भ्रमित छ मान्छेहरू।